हामी केपी ओलीको पार्टीमा जाने अथवा केपी ओली हाम्रो पार्टीमा आउने भन्ने कुरा होइन। हामी चाहिँ फागुन 23 को सर्वोच्च अदालतको फैसलाले हिजो नेकपामा आबद्ध भएका एमालेहरू सबैलाई पूर्ववत एमालेको पुनर्जीवन दियो। त्यसकारणले कमरेड केपी ओली पनि एमालेमा जाने, ठाकुर गैरे पनि एमालेमा जाने हो। दोस्रो कुरा चाहिँ हामीले 2075 जेठ 2 गते विधिवत रूपमा केन्द्रीय कमिटीको बैठक गरेर नेकपा एमालेलाई चाहिँ खारेज गरेका थियौँ, त्यसको विसर्जन गरेका थियौँ र 23 को फैसलाले त्यसलाई फेरि बिउतायो। त्यसकारणले अब नेकपा एमालेको सञ्चालन चाहिँ जुन बिन्दुबाट यसको विसर्जन भएको थियो त्यही बिन्दुबाट यसको सञ्चालन त्यो चाहिँ न्यायालयको फैसला बमोजिम पनि हो र पार्टीको एउटा चाहिँ नि स्वाभाविक र त्यसको वैधानिक राजनीतिक सबै हिसाबले त्यसको सञ्चालनको एउटा बिन्दु पनि हो। त्यस हिसाबले हामी चाहिँ त्यो बिन्दुबाट नेकपा एमालेको काम प्रारम्भ गरौँ। केन्द्रीय कमिटीदेखि लिएर देशभरिका सबै पार्टीका कमिटीहरू जुन बिन्दुमा जुन पोजिसनमा विसर्जन भएका थिए त्यही बिन्दुबाट त्यही पोजिसनका साथ त्यही जिम्मेवारीका साथ त्यसको सञ्चालन परिचालन सुरु हुनुपर्छ भन्ने कुरा हो। होइन, तपाईँको माउन्टेन टेलिभिजनले 28 गते बिहान एउटा ब्रेकिङ न्युज हालेको थियो। त्यो न्युज के थियो भन्दाखेरि 1 गते नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक हुने जानकारी प्राप्त भएको छ। 28 गते नेपालमा नेकपा एमालेको बैठक भएको छैन, आयोजनै भएको छैन, कसरी थियो र थिएन भन्ने कुरै भएन। त्यसकारणले निर्णय के थियो निर्णय के भयो भन्ने प्रश्नै छैन। 28 गते नेकपा एमालेको बैठक आयोजना भएको छैन, थिएन। त्यसकारणले त्यो आयोजना नै नभएको बैठकको निर्णय भन्ने विषय त्यो कुनै त्यसले चाहिँ फङ्सन गर्ने कुरा भएन। त्यसले गर्दाखेरि हामी के चाहन्छौँ भन्दाखेरि यो अदालतले गरेको फैसला मान्ने पार्टी हामी होइन। अदालतको फैसलापछि मेरा थुप्रै 23 गतेको अदालतको फैसलाका बारेमा भयङ्कर ठुलो मेरो असहमति छ, किनभने अदालतले जुन कुरा निवेदकले मागेको छैन त्यो फैसला गरेको छ। अदालतको निवेदकले मागेको कुरा के थियो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा मेरो नाम हो, त्यो मैले पाउनुपर्छ भनेको थियो। त्यो नाम उसलाई दिएपछि त सकियो कुरा। तर हामीले 2075 जेठ 2 गते विसर्जन गरेको, हामी बसेर विसर्जन गरेको पार्टीलाई समेत अदालतले बिउतायो। यो राजनीतिक कुरा भयो, यो राजनीतिक फैसला भयो, जुन कुरा मागेकै छैन निवेदकले। दोस्रो कुरा, ल फैसला गर्यो हामी मान्छौँ भन्यो। अब प्रश्न रह्यो कि हामीले चाहिँ अदालतले तिमी 2075 जेठ 2 गते जुन मृत भएका थियौ तिमीले पुनर्जीवन पायौ भनेपछि त अनि त्यो हिँड्न 28 गतेबाट मात्रै थाल्छ त कि 2 गतेबाटै थाल्छ भन्दा 2 गतेदेखि नै त्यसले च्या गरेर रोएको चाहिँ 2 गते हो। त्यसकारणले च्या गरेर रोएको 28 गते हो भनेर विवाद नगरौँ। होइन, म चाहिँ सबभन्दा पहिलो कुरा भनेको चाहिँ हामीले घर बलियो बनाऊ, आफ्नो घर बलियो बनाऊ। हामीले चाहिँ 2/3 बहुमतको हाम्रो पोजिसन गुमायौँ। हामीले चाहिँ एमाले र माओवादीको एकता गरेर त्यत्रो विशाल पार्टी बनाएका थियौँ, त्यो गुमायौँ। हामीले चाहिँ अब अदालतले बिउताइदिएको भएको एउटा नेकपा एमाले छ, त्यसलाई पनि विभाजन गर्ने र त्यसभित्र पनि विवाद गर्ने, त्यसभित्र पनि अनेकता पैदा गर्ने कुरा नगरौँ। यो बचेको नेकपा एमालेलाई पहिला एकताबद्ध गरौँ। यसमा सबै नेतादेखि कार्यकर्ता सबैको एउटै स्वर, एउटै लय, एउटै ताल, एउटै निर्णय गरौँ। त्यसपछि यो चाहिँ सरकारको निरन्तरता, यो सरकारको सफलता, यो अधिवेशनमा के बिजनेस लाने, के चाहिँ पास गराउने, त्यो सबै कुरा सफल हुन्छ। यदि हामीले हाम्रो घरको चाहिँ चाबी बलियो गरेर लगाएनौँ, हाम्रो चाहिँ एकतालाई बलियो बनाएनौँ भने यो अधिवेशन भए के हुन्छ, नभए के हुन्छ? यसले देशले के पाउँछ? यसले केही पनि पाउँदैन। त्यसकारणले राजनीति देशको लागि हो, राजनीति जनताको लागि हो। यो ठाकुर गैरेका लागि राजनीति होइन व्यक्तिगत रूपले। यो नेपाल राष्ट्रको लागि, नेपाली जनताको लागि राजनीति गर्ने हो नेकपा एमाले भने राष्ट्रको लागि, जनताको लागि राजनीति गर्ने नेकपा एमाले एकताबद्ध हुनु आजको आवश्यकता हो।